हामी चाहिँ घाँस खाने मान्छे हो नि त। Hi everyone, good morning, सेवा अनि नमस्कार। Welcome, welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आफ्टर लङ टाइम फेरि पनि आइसकेको छु। अनि धेरै भयो नि त भ्लगिङहरू नगरेको। हाम्रोमा चाहिँ अहिले तारामण्डल अब यस्तै सुखाराम भएको छ अनि आँपहरू चाहिँ एकदमै धेरै फुलेको छ साथीहरू। अनि बिहान चाहिँ यस्तो छ क्या, कहिले अब अहिलेको समयमा चाहिँ क्लियर देख्न पाइँदैन क्या डाँडाकाँडाहरू। यो असार साउनमा चाहिँ हरियो एकदमै देखिन्छ। अहिले चाहिँ ढुस्से लागेर अब यस्तो भइरहेको छ। अनि यो चाहिँ हाम्रो आँप अनि हाम्रो घर चाहिँ यत्तिको स्थगित भएको छ। त्यो काठहरू अब भइसकेको छैन नि त सबै कुराहरू, अनि त्यही भएर। सो आजको भ्लगिङ चाहिँ मैले घरबाट स्टार्टिङ गरेको छु। अब के गर्छु कसो गर्छु भनेर हजुरहरूलाई देखाउने नै छु। आशा छ हजुरहरूले माया गरिदिनु हुनेछ र माया पनि गरिराख्नु भएको छ। अनि हजुरहरूलाई मेरो भ्लग, मेरो भिडियोले गर्दाखेरि एकदमै जस्ट गाउँभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ एकदमै गाउँहरूको याद दिलाउनेछ। त्यही भएर पनि अनि एउटा मेमोरिजको लागि पनि मैले भ्लगिङहरू गर्ने गर्छु। आफैलाई पनि आफ्नो भिडियोहरू आफू घरमा भन्दा बाहिर छु, कतै मधेसतिर छु भने चाहिँ म मेरो गाउँहरूको भ्लगिङहरू एकदमै हेर्ने गर्छु र गाउँतिरै छु जस्तो महसुस हुन्छ। र अब हेर्दै गर्नु होला है त। साथीहरू, यो चाहिँ हाम्रो अनारस हो। हाम्रो अनारस चाहिँ बाह्रमासे। अनि त्यसपछि यो चाहिँ अहिले सिजन होइन नि त, असार साउनमा हो, तर बाह्रमासे भएपछि चाहिँ भइरहन्छ कि। अनि त्यही बाह्रमासे भनेको चाहिँ अब बाह्रै मास, मतलब अब 12 महिना, बाह्रै महिना अब अलिअलि अलिअलि भइरहन्छ। अनि असार साउनमा चाहिँ हो यसको सिजन है। साथीहरू, अब म चाहिँ जहिले बिहान बिहानबाट भ्लगिङहरू स्टार्ट गर्छु। हाम्रो चाहिँ अहिले यस्तो छ हालत, यी घरको एकदम बिजोग। त्यो के अरे घरहरू सबै अब मुनिपट्टि भत्काएर सामानहरू एक ठाउँमा राख्दाखेरि सबै बिजोग छ। अनि यहाँ चाहिँ हाम्रो कोला हेर्न सक्नुहुनेछ, यत्तिकैमा पुरा पाकेर यो हुनुको लागि हो कि नहुनुको लागि हो यस्तो भएको होइन, सबै पाकेको छ है। यो सबै फेरि एकदमै त्यो कलिलो भन्ने यताउति नै छैन, मिठो छ के सबै। अनि यसलाई चाहिँ म खाजाको रूपमा लिने गर्छु र कोला खानु धेरै राम्रो चाहिँ होइन, त्यही पनि। साथीहरू, अहिले चाहिँ हाम्रो गाउँमा एकदमै टाँकीको सिजन छ। टाँकी भनेर चाहिँ कतिलाई थाहा छ अनि कतिलाई चाहिँ थाहा पनि हुँदैन रहेछ क्या। टाँकीको त घाँस खुवाउँछ होइन र भनेर, हामी चाहिँ घाँस खाने मान्छे हो नि त। अनि टाँकी भनेको चाहिँ यस्तो हुन्छ। यो चाहिँ टाँकीको सिजनमा एकदमै मिठो। मलाई चाहिँ यस्तो यस्तो हरियो परियोहरू एकदमै मनपर्छ, मासुहरू चाहिँ खासै त्यति मन पर्दैन। अनि त्यही हो, अब रुख रुखमा टिप्नु पर्ने हुन्छ। आज चाहिँ टाँकी र काभ्राको अचार बनाएर खानु मन लागेको छ चोक्चीसँग। त्यही हो, अब रुखमा पस्नुपर्ने हुन्छ। साथीहरू, एक झोला भयो। अब भारी पुग्यो, अब चाहिँ घर हिँडेको, यसलाई लगेर मस्त बनाएर खाने हो। त्यसपछि हाम्रो चाहिँ आज अब अहिले चाहिँ काम खासै छैन। आज चाहिँ मेरो अलिक फ्री छ नि त। अनि अस्तिदेखि मलाई केटाकेटीहरूले खोला जाउँ खोला जाउँ भन्दै थियो। पौडी खेल्न चाहिँ आउँदैन, तर पनि जाने आज खोला भन्ने प्लानिङ हुँदैछ। अब के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला। ल है साथीहरू, हामी चाहिँ यहाँ भरे चाउचाउ साउचाउ बोकेको पकाइ खानु भोक लाग्छ भनेर यहाँनिर झिरिमिटी दाउराहरू खोज्दैछौँ। धेरै पनि चाहिँदैन, अलिअलि भयो हुन्छ। हाम्रो केटीहरूले आगो जोड्नुको लागि चाहिँ बोरा बोक्नु पर्ला हौ केटी हो।
बोरा होइन, प्लास्टिक चाउचाउ के प्लास्टिक।
ए हुन्छ। अहिले नि केमा खनाउने त?
कन्टीमा।
ए होइन, यो प्लास्टिकमा खन्यायो।
यो प्लास्टिक।
कन्टीमा खन्याएर अनि कति बेला आगो जोड्ने?
आउँदाखेरि करेन्ट आउँछ र एक्सट्रिम दिएको अब कन्टी अनि अहिले अब आगो फुक्नु पनि यही प्लास्टिक।
अँ, बरु एउटा बस्ता बोकिराख्नु न। आयो, यता पनि छ, तर यति भयो हुन्छ। यहाँ ल, यहाँ ल, लु जाउँ ल।
यहाँ चाहिँ हाम्रो चाउचाउ खानको लागि पत्ता टिप्नु सानी र दिदी जानुहुँदैछ। माथि छ होला अलिक सफा चाहिँ।
सानीको यता राइट साइडपट्टि छ हौ त्यो, उ यताको। यताको। लु सानीहरूले चाहिँ दाउरा पात भेटाइसक्नु भयो। लु।
यो चाहिँ अहिले हाम्रो चाउचाउ पकाइ खानको लागि दाउरा बोकेको छु, तर बल्दैन होला र बाँस बोकेको हो यो चाहिँ।
यहाँ दाउरा छ यता।
जुगाड गर्दा गर्दा दिन चाहिँ जाला जस्तो छ, खाएर मात्र फर्केको हुन्छ जस्तो छ।
खोला जब्बर गहिरो छ नि आज त। हामी चाहिँ तल खेलेको खासमा पौडी, अनि त्यहाँ चाहिँ नुहाउने मान्छेहरू, गाडी धुनेहरू मान्छेहरू आउनुभएको रहेछ, त्यही भएर हामी चाहिँ यता माथि सरेर, अनि यहाँ सानीले चाहिँ लुगा धुनुहुँदैछ। यता हेलो भनिदिनु।
हेलो, हामी अपराधीहरूले तल नुहाउनै दिएन, त्यही भएर हामी यहाँ सानो दहमा आएर
यहाँ चाहिँ सानो दह छ, तल चाहिँ एकदम ठुलो छ। त्यहाँ दुईजना मान्छे पनि डुब्न सक्छ क्या झन्, दुईजना त भन्दिनँ, एकजना मजाले डुब्नुहुन्छ। ल यहाँ मुनि मान्छे। अनि उसले चाहिँ यहाँ चाउचाउ पकाउन आँटेको छ। अनि उसले कन्टी धुँदैछ। यता आगो फुकिसकेको छ, उसले मातृ नै फुकेको। अनि हामीले तिनजना छौँ नि त, अब सानी, मातृ, म। अनि हामीले चाहिँ एक्सट्रिम पनि एउटा लिएको छौँ, एउटा अरे तिनवटा लिएको छौँ। अनि चाउचाउ यता राखिरहेछ।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ पकाउँदैछ धमाधम। अनि ऊ चाहिँ हाम्रो भदाइ। अनि यहाँ चाहिँ हाम्रो तल चाहिँ ठुलो दह, तलबाट चाहिँ अब हामी यहाँ आयौँ। तल केटा मान्छे केटा मान्छे पनि भयो, अनि त्यही भएर। र हामी चाहिँ यहाँ वनभोज खान लागेको थियो होइन, भोक लाग्यो कि, त्यही भोक लाग्छ भनेर खोलामा पौडीहरू खेलेपछि म चाहिँ अब लगभग लगभग नुहाइसकेको। अब खाने ओर्ने अनि जाने, खाने ओर्ने अनि जाने।
फोटोसुटहरू पनि सकिसक्यो।
अब अलिअलि भिडियो बनाउनु छ, अलिअलि फोटोहरू पनि खिच्नु छ। पहिला चाहिँ यहाँ भनेर पेट पूजा गरौँ भनेर क्या। Go!
Go! 1, 2, 3, go! लु बोल्नुहोस्।
साथीहरू, भोक लाग्यो।
टाइम ल्याप्स हो कि के होला?
चेस त, ए, चेस गर्नु बित्तिकै खाने हो साथीहरू, यो खोलेकै छैन। यस्तो बिजोग छ नि साथीहरू बसेर खानुलाई पनि।
अब अप्ठ्यारो भयो यो पछाडि।
मेरो त खुस्केन। अब चाहिँ चेस गर्ने हो कि? दिइहालेँ।
दिइहालेँ मैले।
ल अरे।
मैले खाइसकेँ नि त।
चेस।
अब
मेरो पनि झ्याउ। ल, यो पनि चेस। करेन्ट पनि चेस।
चेस।
चेस। सबै लगाएको नि त यसमा एकछिन। वनभोज ल साथीहरू, थुक चाहिँ ननिल्नु होला। ड्राई पिकनिक हो हाम्रो।
नुहाइ अनि खाइन् भन्छ नि।
अर्ग्यानिक भाषामा होइन। सुनिने गरी बोल्नु पर्यो है। मेरो चाहिँ आँखा चिल्लो छ, मलाई चाहिँ समस्या हुन्छ।
सबैभन्दा आँखा मेरो
नाकबाट पानी मात्रै खेल्यो, आज मैले कति खाएको छु।
उत्तानो गरेर, ए, उत्तानो गरेर खेल्दा है।
यति सुरुमै हाम फालेको त काट्ने।
ढुङ्गोमा टाँसेर झिक्ने गरेर उत्तानो भएर हेर्छ।
घरको यात्रा त अब। ए साथीहरू, बाटो लाग्यो, चिसै लुगा। अनि यतातिर हाम्रो दाजुभाइहरू सबै थियो र अघि हामीलाई अब अलिकति अप्ठ्यारो हुन्छ नि त, उनीहरू बल खेलेर आएको रहेछ। अनि त्यही भएर पहिले चाहिँ त्यहाँ माथि दह थियो, अहिले त्यहाँ माथिको चाहिँ एकदम सानो, हामीलाई एकदमै सुहाउने रहेछ दह पनि। हामी चाहिँ फर्किँदै गरेको साथीहरू। अब साथीहरू, हामीलाई बाटोमा रोको। आइस झर्दैछ आकाशमा आइस। आमा, कति ठुल्ठुलो। साथीहरू, बाटोमा असिना पानीले रोकेर धन्न त्यो दाजुहरूको घरमा बस्यौँ। हामी चाहिँ अघिको बाटो सर्टकट बाटो आएनौँ नि त। अनि हामी चाहिँ किन यहाँ तलको बाटो आयौँ। रोडै रोड जाउँ न त, अलिक टाइममै। 2 बजी हिँडेको खोलाबाट, अहिले 4 बजिसक्यो। पानीले गर्दाखेरि यतै रोकिएको छौँ। अनि हाम्रो आजको भ्लगहरू चाहिँ त्यस्तै त्यस्तै भयो। हामीले जति सक्दो प्रयास गरेको छौँ, राम्रो बनाउने प्रयास गरेको छौँ। कतिको थाकिएको छ?
बेहाल छ।
कस्तो भयो त आजको? कस्तो भयो त नि आजको खोला गएको? नुहाउनु गएको हो त हामी त रमाइलो। कस्तो भयो त यता चाहिँ?
एकदम
रमाइलो। फेरि जाने रहर छ कि छैन?
अब त के गर्नु, लिएर हत्ता हत्ता नुहाउनेसम्म त गाडी लिएर मधेसीहरूले धुइदिन्छ तिनीहरूलाई त।
हामी चाहिँ तल त्यो ठुलो दह थियो नि त, अघि नै पनि भनिहालेँ। अनि ठुलो दहमा अनि नुहाउनु भन्दा पनि माथिबाट एउटा त्यो गाडी लिएर माथि त्यो खोलामा हालिदियो क्या, गमलङ्ग हालिदियो। त्यसपछि हामीले त्यहाँबाट त्यहाँ नराखिदिनु, हामी यहाँ नुहाउँदैछौँ, नुहाउनु हुने भने यहाँ तल सबैजना यहीँ नुहाउनु दहमै भन्दाखेरि उनीहरू चाहिँ मानेन कि। गाउँघरको जस्तै हुँदैन क्या मधेसतिरको मान्छेहरू, उनीहरू चाहिँ मधेसतिरकोहरू रहेछ। गाउँघरको पो अब एकदम होइन, एउटाले ए भन्दाखेरि मिलापीहरू हुन्छ त।
उनीहरू माथि नुहाउँदा हामीलाई तल नुहाउनु घिन लाग्यो।
अनि के भयो अरे?
भोलि बिहान त फेरि लुटेको कुर्ता फेरि कलर।
अनि केटीहरूले चाहिँ अब सबैजना हामी भएर माथि जाउँ, सानो दह थियो नि त माथि चाहिँ, माथि जाउँ भन्ने भयो। माथि त्यस्तो मान्छेहरू उनीहरू नुहाइ पनि रहेको थियो, गाडी पनि धोइरहेको थियो क्या। अनि त्यही भएर कस्तो कस्तो लाग्यो नि, फोहोर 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 लाग्यो नि। त्यही भएर हामी माथि आएर नुहाई पनाई खाई निस्केको। तर बर आज त्यो स्पाइसी धेरै भएछ कि, अनि पुरा पेट पोलिरहेछ। आइसक्रिम पनि खायो, तिर्खा पनि लागेको छ। आजको भ्लगिङहरू चाहिँ त्यस्तै उस्तै भयो। सबैजनाले मन पराइदिनु होला। अनि त्यसपछि लाइक कमेन्ट पनि गरिदिनु होला। अनि के भन्नु चाहन्छौ है केटी हो?
हामी त के भन्नु, के नभन्नु, सिधै घर गएर पानी चाहिँ खान पाउँछ।
होइन हौ, मेरो भिडियोको लागि चाहिँ दर्शकहरूलाई के भन्नु चाहन्छौ?
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि विनिताको यस्तै यस्तै भ्लग हेर्नको लागि चाहिँ डेली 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 सकेसम्म कोसिस गर्नेछु भ्लग हाल्ने। त्यही पनि अहिले चाहिँ डेली भएको छैन। अहिले मेरो के कारणले म एकदम बिजी छु भनेर मैले हजुरहरूलाई योभन्दा अगाडि अगाडितिरको भ्लगहरूमा पनि भनेकै छु। सो त्यही हो साथीहरू, अब सबैजनाले माया, साथ र सपोर्ट गरिदिनु होला भन्दै आज चाहिँ हजुरहरूबाट छुटिन चाहन्छु। बाई बाई भन। Bye bye family, lots of Maya.